Close till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. On we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on and on we'll go, through the wastelands, through the highways.
भर्खरै यहाँ अगाडिको दृश्य देखिसक्नु भएको छ, जुन नीलकण्ठ नगरपालिका वडा नम्बर 12 यो पशुपतिको प्राङ्गणमा तपाईँले देखिसक्नु भएको छ एउटा सानो बाँदर चाहिँ हिँडिराखेको लगायत रुखमा चढेको विभिन्न दृश्यहरू तपाईँले हेरिसक्नु भएको छ। र अहिले यो पछिल्लो समयमा धेरै नै बिस्तारै धेरै नै भाइरल हुँदै आएको यो चिज हो, जुन धादिङ बेसीमा भन्दा अलिकति माथि हिँडिसके पछाडि तपाईँले भेट्न सक्नुहुनेछ। एउटा दिदीले चाहिँ विगत केही महिनादेखि आफ्नै छोरी सरह चाहिँ पाल्नु भएको छ बाँदर भन्ने कुरा तपाईँ सबैले जति पनि साथीहरूले भिडियो हेरिराख्नु भएको छ तपाईँ धेरैले थाहा पाइराख्नु भएको छ। यतिखेर चाहिँ म जुन दिदी यतिखेर मसँग हुनुहुन्छ उहाँसँग म कुराकानी गर्न लाग्दैछु। दिदी यतिखेर त्यहाँ बाँदर खेलाएर बसिराख्नु भएको छ। उतातिर दृश्य यतिखेर देखाउन चाहन्छु। दिदीलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
हजुरको नाम चाहिँ?
मेरो नाम कल्पना आलेमगर।
कल्पना आलेमगर। हजुरको घर चाहिँ?
मेरो घर मूलपानी।
मूलपानी। जुन कति भयो तपाईँ यहाँ बसेर बस्न थाल्नु भएको चाहिँ कति भयो?
2 महिना भयो।
2 महिना भयो है। अहिले पछिल्लो समयमा निकै नै भाइरल भइराखेको छ जुन तपाईँले बाँदर चाहिँ आफ्नो छोरी सरह पालिराख्नु भएको छ भन्ने कुरा होइन। कति भयो तपाईँले बाँदर पाल्नु भएको चाहिँ?
हजुर 2 महिना भयो।
2 महिना बाँदर, 2 महिना जति तपाईँ यहाँ धादिङ बस्नु भएको त्यति भयो। कहाँबाट लिएर आउनु भएको नि?
आरू भुइँ मूलपानीबाटैदेखि लिएर आएको।
मूलपानीबाट नै लिएर आउनु भएको है। अनि जस्तै अब अहिले निकै नै चर्चामा रहेको छ यो कुराहरू होइन, आफ्नो छोरी सरह पालिराख्नु भएको छ भनेर, खास के कस्तो हो?
हजुर यसको आमा छैन, यसको आमा खै मारेर फ्याँकेको हो या मरेको हो थाहा भएन। म खै खायो भनेर लगाउन जाँदाखेरि अरूहरूले भेटाएको रे, आमा मर्या रहेछ अरे। अनि यसलाई चाहिँ समातेर लिएर आएको रहेछ। यसलाई त अब आमा भयो भने त बाँच्ने भयो, आमा भएन भने त मर्ने भयो नि त यो त। अनि त्यही भएर यसलाई समातेर लिएर आएको रहेछ। अनि मलाई ल्याएर दिनुभएको उतापट्टि भाइले, अनि मैले पालेको हो।
छोरी सरह पाल्नु भएको छ। तपाईँको चाहिँ छोरी छ कि छैन?
छोरी त छ, तर मेरो अहिले एउटा छोरी छ, अहिले अर्कोले गर्दा दुईवटा भयो।
यो छोरीको बढी माया लाग्छ कि अर्को छोरीको?
दुइटैको एकदम बराबर लाग्छ मलाई त।
बराबर माया लाग्छ है। जस्तै यो अब मानव र बाँदरमा अलिकति फरक हुन्छ पाल्नको लागि पनि होइन, तपाईँले कसरी पालिराख्नु भएको छ, के के खान्छ यसले?
यसले चाहिँ अब अहिले चाहिँ एक चक्की बिस्कुट खान्छ, नत्र भने त यसले दुध मात्रै खाने हो। महिनावारी दुध लिएको छु मैले।
हजुर।
पहिला सुरु त मैले पाउडर दुध मात्रै खुवाउँथेँ, अहिले चाहिँ महिनावारी दुध लिएको छु, गाईको दुध खुवाउँछु।
ए हुन त यतिखेर हामीसँग अब दुधको व्यवस्था छैन, हामीले बिस्कुटै लिएर आएका छौँ होइन। यतिखेर हामी बिस्कुट खुवाएर हेरौँ के कस्तो गर्छ। हजुरले खुवाउनुहुन्छ कि हामीले कस्तो?
आफै खान्छ है, कस्तो आफै खान्छ।
आफै खान्छ है। हो, देख्ने बित्तिकै हजुर
हेर्नुहोस् एक पिस।
देख्ने बित्तिकै हात लम्काउन थालिसकेको छ।
ए मङ्कीले बिहान दुध खाला।
मनिषी हल्का जुम गर्नु होला यो दृश्य चाहिँ।
यहाँ एक पिस मात्रै खान्छ।
पौली जाए जस्तो लाग्यो त्यसलाई है।
मामरी
कस्तो मजाले खाँदो रहेछ।
मम्मी आन्टी।
तिनीहरू
.
यसले त आजकल आजकल बल्ल बल्ल बिस्कुट खानु सुरु गर्यो हौ, नत्र भने त दुध मात्रै खाने नि।
जस्तै अब महिनावारी दुध किनेर तपाईँले पालिराख्नु भएको छ होइन, अब अरूहरूले केही भन्दैन यो बाँदरलाई पनि छोरी जसरी पालिरहेछ भनेर अरूले त्यस्तो केही भन्नु चाहिँ भन्दैन?
अरूहरूले त एकदम घृणा गर्नुहुन्छ नि। मैले धादिङ बेसीमा पनि म जहाँ जाँदा पनि प्रायः बोकेर हिँड्छु। अनि यसले आइची गर्दा सु गर्दा सोहोर भन्छ, अनि सबै पुछ्दे भन्छ, जम्मै धोइदे भन्छ, कति घृणा गर्नुहुन्छ नि।
तपाईँलाई त्यस्तो भनिरहँदाखेरि रिस उठ्छ कि उठ्दैन?
एकदम दुःख लाग्छ मलाई त त्यति बेला चाहिँ।
दुःख लाग्छ है। र यो चाहिँ अब जसरी अब आफ्नो छोरी सरह यसले चाहिँ के के तपाईँले भनेको कुराहरू के के बुझ्छ कि बुझ्दैन?
आऊ काली भन्यो भने मान्छ, अनि नचलाऊ भन्यो भने मान्छ। मान्दैछ नि त, सानै छ नि त यो।
बुझ्दै बाँकी छ नि।
बुझ्दै बाँकी छ।
जो बुझ्दैछ होइन।
हजुर।
र तपाईँ जहाँ बस्नुहुन्छ त्यहीँ राख्नुहुन्छ। तपाईँको बच्चा बच्ची चाहिँ कतिवटा हुनुहुन्छ?
मेरो बच्चाको चाहिँ 3वटा हो।
3वटा हुनुहुन्छ। छोराछोरी के के हुनुहुन्छ?
मेरो 2वटा छोरा एउटा छोरी।
दुईवटा छोरा एउटा छोरी। र छोराछोरीले चाहिँ भन्दैन हामीलाई भन्दा बढी बाँदरलाई माया गर्यो भनेर अलिकति रिस गर्दैन?
उनीहरूले पनि माया गर्छ, एकदम माया गर्छ। मेरो छोरीले पनि एकदम माया गर्छ। अहिले मेरो छोरी गाउँमा मलाई त बिर्सिसक्यो होला, कालीले त छिटो लिएर आउनु न भन्छ।
हजुर।
अनि सानो भाइले चाहिँ, बाबुले चाहिँ अनि मलाई भन्दा पनि यो कालीले कति माया गर्छ यो लाठीले त भन्छ नि।
मलाई भन्दा पनि धेरै माया चाहिँ बाँदरलाई गर्छ भन्नुहुन्छ। अनि तपाईँ यहाँ धादिङमा चाहिँ खास के कति कामले यतै बस्नु भएको कि कस्तो के हो?
होइन, मेरो यहाँ त छोराहरू बसेको छ, अनि म त बिरामी भएर अनि काम गर्न सक्दिनँ गाउँमा गएर पनि भनेर अनि यहीँ बसेको हो।
हजुर। यहाँ चाहिँ के व्यापार व्यवसाय त्यस्तो केही गर्नु भएको छ कि?
छैन, केही गर्दैन।
छोराछोरीहरू चाहिँ कतिमा पढ्नुहुन्छ नि?
छोराछोरीहरू अहिले पढेर अब उनीहरू 9 पढेर छोडेको दुईवटा छोराहरूले, अनि नानीले चाहिँ अहिले 12 पास गरेर बसेको।
हजुर। ओके, बिस्कुट पनि खाइरहेको छ होइन। र अब पछि पछिको समयमा जस्तै अब मान्छेलाई भन्दा बाँदरलाई अलिकति गाह्रो होला नि त पाल्नलाई, कसरी म्यानेज गरिरहनु भएको छ?
तर खै नहोला, मलाई जहाँसम्म लाग्छ हुँदैन जस्तो लाग्छ।
बिस्कुट खाइरहेको छ। यतिखेर के के भन्दा मान्छ? जस्तै अब तपाईँले भन्ने नर्मल कुराहरू यतिखेर के भनेर लगाऊँ न हेर्नु
यस्तो अब एकखाल चाहिँ उसले मान्यो भने चाहिँ हात यस्तो सपक्क आफैले जोडेर यसरी जोडेर नमस्ते गर्छ।
नमस्ते गर्छ?
काली यतिखेर नमस्ते गर्ने बाबु, ल काली उहाँहरूलाई सबैलाई नमस्ते गर्ने है। मान्यो भने चाहिँ यस्तो हात दिन्छ, नत्र मानेन भने यस्तो गर्छ, नमस्ते यस्तो गरिदियो ल, खाइरहेको छ है त्यही भएर नमस्ते यस्तो गर्छ कि मानेन भने चाहिँ हात फ्याँकिदिन्छ, मान्यो भने चाहिँ हात जोडिदिइहाल्छ यसरी।
ए आफैले दिन्छ? र कसरी बुझ्ने त अब उसलाई अब मान्छेको जस्तै मन हो हरेक जीव जनावरहरूको होइन, र उसलाई चाहिँ अब रिस उठेको कुरा, उसलाई रिस नउठेको कुरा कसरी पत्ता लगाउनुहुन्छ?
नमस्ते। पत्ता लगाइहाल्छ नि हामीले भनेको कुराहरू। कुनै कुराहरूमा खुसी भएर एकदम खुसी साथ काखमा आएर बस्न खोज्छ, उसलाई रिस उठ्यो भने चाहिँ च्याक च्याक कराउँदै बाहिर निस्किन्छ।
त्यो अवस्थामा चाहिँ के गर्नुहुन्छ?
त्यो अवस्थामा बुबु दिएर खुलाइदिने, बुबु खुलाइदिने, चक्लेटहरू ल्याइराख्छु, बिस्कुटहरू ल्याइराख्छु, यस्तै खान्छ, खुलाइदिने अनि मान्छ, रमाइलो खुसी मान्छ।
त्यो भन्यो भने चाहिँ खुसी भएर मान्छ है। अनि जस्तै अब अहिले त भर्खर 2 महिना भएको छ, धेरै त समय भएको छैन होइन। र यो जुन अब बाँदर भएर पनि अब मान्छेले त भनेको कुरा बुझ्दैन होइन, कतिखेर के बिगार्छ। अहिलेसम्म त्यस्तो केही बिगारेको क्षण छ कि छैन?
यसले त अहिलेसम्म त त्यस्तो खासै केही बिगारेको छैन, तर अरूहरूले खाएको बेलामा उसलाई दिएन भने चाहिँ अरूको भागमा यस्तो हात गर्न जान्छ, नत्र भने चाहिँ केही पनि गर्दैन। उसलाई दियो भने चाहिँ थपक्क खाएर बसिरहेको छ।
त्यस्तो दिएन भने चाहिँ हात गाड्न जान्छ। अनि त्यसरी हात गाड्न गएको त्यस पछाडि गाली खाएको त्यस्तो क्षणहरू याद छ तपाईँलाई?
छैन, अन्त त त्यस्तो जाँदैन घरमा चाहिँ हामीसँग।
ए आफ्नो घरमा चाहिँ भनेपछि अहिले त्यस्तो ठुलो काम बिगारेको चाहिँ त्यस्तो केही पनि थाहा छैन तपाईँलाई?
हजुर, मतलब यसले अब यहाँ आएर चाहिँ अब एकजना आमाको चाहिँ त्यो खुर्सानी भाँचिदियो, यसलाई लिएर जाऊ लिएर जाऊ भनेर भन्नुभएको थियो, त्यही नै हो। अब उहाँले चाहिँ अब त्यसरी नै भन्नुभएको थियो। अरूबाट चाहिँ मैले त्यस्तो केही गाली खाएको छैन।
अनि त्यसमा जस्तै अब धेरै विदेशीहरू पनि अब जीव जनावरलाई माया गर्नुहुन्छ होइन, कोही आएर चाहिँ यति दिन्छु मलाई बेच्नुहोस् भन्यो भने तपाईँ के गर्नुहुन्छ, बेच्नुहुन्छ?
अह बेच्दिनँ म, यस्तो भन्ने त कति छन् छन्। म त वहीँ गाउँदेखिको आरगढ सलेन्टार यहीँ धादिङ बेसी आएर कतिले मागिसक्यो, अह म त दिँदिनँ।
नदिने है? भने जस्तै मोल पायो भने दिनुहुन्छ दिनुहुन्न?
अह दिँदै दिँदिनँ।
दिँदै दिनुहुन्न है?
अह
जति जेलसम्म बाँच्छ त्यति जेलसम्म तपाईँ पाल्नुहुन्छ?
हजुर, जतिन्जेलसम्म ऊ बाँच्छ त्यतिन्जेलसम्म राख्छु, जतिन्जेलसम्म म रहन्छ तबसम्म लिएर आउँछु।
ओके, हुन्छ। तपाईँले पनि के गीत गाउनुहुन्छ भन्ने मैले सुनेको थिएँ होइन, यतिखेर के एउटा गीत गुनगुनाउनुहुन्छ दिदी?
के गीत गुनगुनाउने हो त?
जुन जुन गाउनुभयो नि हुन्छ हजुरले।
गाउन त आउँदैन,
जुन गाउनु भए पनि हुन्छ, गीत गाउनुहुन्छ भन्ने मैले अघि भर्खरै सुनेको हो होइन।
के गीत गाइदिउँ त? अब यसकै लागि गीत गाउँछु है त एउटा।
हुन्छ, हस्।
हे मैले यिनलाई भेटाएको पाली मेरो काली हो हजुर दिलवाली, तिमीलाई टाढा मलाई नि टाढा, माछे काँडे डाँडैमा घर सारा।
ओके। र अनि अर्को निकै राम्रो गीत गाउनुभयो होइन। जस्तै अहिले अब के छ भने धेरै फिल्महरूमा कुकुरदेखि लिएर चाहिँ बाँदरहरूले पनि धेरै पहिला पहिलादेखि हामीले हेर्ने गरेको फिल्महरू खेलिराखेको थियो होइन। जस्तै तपाईँले चाहिँ यो पछि त्यस्तै बनाउने सोचमा हुनुहुन्छ कि कस्तो के हो यो?
सोचमा चाहिँ मेरो त्यस्तै छ। अनि यसलाई बेला बेलामा अनि मैले गीत भन्दै अनि यस्तो यस्तो गीतहरू भन्दै अनि यस्तो उठाएर अनि थिरी गर काली भनेर यस्तो थिरी गराउँछु। अनि बेला बेलामा हातको भाउ यस्तो यस्तो लगाइदिन्छु अनि मान्नु खोज्छ।
जस्तै यतिखेर नै कसैले चाहिँ अब यो बाँदरलाई चाहिँ अब फिल्म खेलाउनु पर्यो भन्ने सोच बनायो भने पाउला कि नपाउला?
फिल्म अब पाइन्छ, किन नपाए नि, अब यस्तो गर्छु भन्यो भने त पाइहाल्छ नि।
जस्तै अब तपाईँले चाहिँ पछिको लागि चाहिँ के सोच बनाउनु भएको छ? अब यतिकै राखेर भन्दा नि अन्य कुराहरू जस्तै डान्स सिकाउने होइन, हरेक कुराहरू सिकाउनु पर्ला, त्यसको लागि चाहिँ के सोच्नु भएको छ तपाईँले पछिको लागि?
केही डान्स सिकाउँछु, केही नयाँ कुराहरू सिकाउँछु भनिराखेको छु। यतिकै त म के राख्ने र।
जे होस् अब बाँदरको लागि होइन, त्यस पछाडि तपाईँले अब डान्स सिकाउनुहुन्छ, एक्टिङहरू पनि सिकाउनु पर्ला होइन, हरेक कुराहरू त्यति सजिलो त नहोला नि फेरि मान्छेलाई जस्तो गरी त।
मान्छेले जस्तो सजिलो त हुँदैन, यसलाई एकदमै गाह्रो त गाह्रो नै हुन्छ। मैले एउटा सुरुमा नि पालेको थिएँ, तर गाह्रो त एकदम गाह्रो नै हुन्छ।
हजुर।
तर बिस्तारै बिस्तारै चाहिँ यसलाई त्यति धेरै चाहिँ आउँदैन, हल्का चाहिँ आउँछ।
र घरमा ए बाँदर मात्र हो कि अरू जनावर केही पाल्नु भएको छ?
घरमा अरू केही पनि छैन, कुकुर छ। कुकुर र यो काली एकदम खेलिरहन्छ उहाँले।
झगडा पर्दैन?
अह पर्दैन,
ए भनेपछि एकदम मिल्छ है।
एकदम मिल्छ।
कुकुर चाहिँ कत्रो छ?
कुकुर पनि अहिले 4-5 महिना, 5-6 महिना भयो।
दुइटै सानो सानो रहेछ, एकदम मिल्छ है।
हजुर हजुर।
भनेपछि जस्तै अब हामीले पहिला पहिला फिल्महरूमा देख्ने गरेको कुकुर र बाँदर, अब दिदीको जुन घरमा पालेको यो कुकुर, यो बाँदर र त्यसै गरी घरमा यतिखेर रहेको कुकुर हामीले पछि फिल्ममा देख्न पाउँछौँ।
कुकुरलाई भन्दा पनि मेरो यो कालीलाई चाहिँ अब यसो पाउनुहुन्छ।
हुन्छ, तपाईँले जुन सपना सोच्नु भएको छ त्यो पुरा होस् भन्न चाहन्छु र उसलाई आवश्यक पर्ने सबै कुराहरू, ज्ञान गुणका कुराहरू सिकाउँदै गर्ने होला भन्न चाहन्छु होइन। र पछि अब हाम्रो तर्फबाट पनि गर्नुपर्ने साथ सपोर्टहरू जस्तै फिल्मी क्षेत्रमा, म्युजिक भिडियोहरूमा लगायत अन्य क्षेत्रमा हाम्रो तर्फबाट गर्नुपर्ने सबै साथ सपोर्टहरू हामी गर्नेछौँ भन्न चाहन्छु। कार्यक्रममा समय दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।